72 मिलियन लाइक गरेको चाहिँ तपाईँको चाहिँ टिकटक कुनै व्यक्तिको गएको भए यतिखेर कोमामा पुगिसक्थ्यो त्यो।
त्यो
बिहोस भएर अनुहार देखाउन नहुने भयो। यहाँ हेर्नुहोस् प्रकाश भुजेल,
हाम्रो जेठा साहब गाउँमा त घाँस काट्नुहुन्थ्यो ए होइन,
नाटक कुरा नगर्नुहोस् है, मलाई चाहिँ किन जोडिरहेको
के गर्नुहुन्थ्यो अरे? एकचोटि रि गरेर प्ले गर्नु त फेरि त्यो।
घाँस काट्नुहुन्थ्यो कि के समथिङ।
तपाईँ? अलि हाम्रा दुश्मनहरू हेरेको हेरे मकैबारी दर्याम दर्याम भने जस्तै प्रकाश भुजेललाई जति सिद्धाउन खोजे पनि हजारचोटि लड्छ, लाखौँचोटि उठ्छ। यो कुरा चाहिँ लेखेर राख्नु होला गिरिज बुकमा।
अब यस्तो हो, उहाँ चाहिँ अब कोमामा जानुभन्दा नि बोलेर नै देशको लागि चाहिँ चिनाएको मान्छेले बोल्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
आज दुईजना सँगै हुनुहुन्छ
के के हो यो?
तपाईँ चाहिँ फेरि मेरो विषयमा जे पाए त्यही भन्दै नहिँड्नु नि फेरि।
छैन हो छैन, लगभग दिनभरिमा मिलियन गऱ्यो भने चाहिँ
है। नेपाली ब्रो गफाडी नहुनुहोस् न, तपाईँ क्यामेराको अगाडि यत्रो मिडियाले खिचिरहेको छ, ल दिनुहोस् न त, प्यार प्यार बोलेर मात्रै हुन्छ।
होइन यार। यो मेरो आइडीमा लगभग तपाईँको 60% भन्दा बढी उहाँको भिडियो छ भनेपछि उहाँलाई दिनलाई मलाई ठुलो कुरै भएन, मेरो भिडियो छैन, उहाँको मात्रै चल्ने हो। तपाईँलाई कस्तो लाग्यो? तपाईँको भिडियोले गर्दा चल्यो हो यो?
गुरु नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु,
के छ खबर अहिले?
बाँचेको छु, जिन्दगी यस्तै हो।
तपाईँले अस्ति मेरो एउटा अन्तर्वार्तामा नेपाली ब्रो कामै लाग्दैन, मेरो ज्वाइँ खत्तम छ भन्नुभएको थियो नि, आज सँगै हुनुहुन्छ, के भयो? उहाँले घुस दिनुभयो कि तपाईँलाई आज फेरि?
होइन, आफ्नो मान्छेलाई जे भन्नु नि पाइन्छ, तर हदैसम्म भन्न पाइँदैन। उहाँलाई अरूले कसरी बुझ्छन् त्यो आफ्नो ठाउँमा छन्, तर म चाहिँ के बुझ्छु भने उहाँ ब्रेक नभएको गाडी हो, गुर्र गुर्र दौडिने, जे पाए त्यही बोलिदिने, जे पाए त्यही भनिदिने। अब उहाँ सुध्रिने, अहिले पछिल्लो समयमा सुध्रिसकेको छ उहाँ, सुध्रिनु ठुलो कुरा हो। अहिले बहिनीले उहाँलाई बेसार र तेल लगाएर च्यापो बनाएर चिया पिसाउनु भएको छ। अहिले पक्कै नै मेरो ज्वाइँ साहब अब तपाईँ पहिलाको जस्तो हुनुहुन्न, अराजकता अहिले छैन पहिलाभन्दा, अहिले धेरै कम हो, समाजमा राम्रो हुँदै गएको छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
ल होइन,
होइन,
भनेपछि तपाईँको टिकटक बिग्रिएपछि नेपाली बुढा आज खुसीले सीमै छैन।
भनेको मतलब चाहिँ मैले भनेको मतलब उल्टो हो त्यो क्या। उहाँ चाहिँ दुखी भएर बिहानै ढकढकाउन आउनुभएको थियो, टिकटक गयो भन्नुभएको थियो। अर्को टिकटक एक घन्टामा 2000ले भिडियो, 2000ले चाहिँ फेरि सुरुवात गरिसक्नु भएको छ। बेलुकासम्म लाखौँले फलोस गर्छन्। पुरानो भयो त्यो आइडी पनि अलिकति ब्रेक नलागा गाडी जस्तो भयो होइन।
तपाईँलाई नेपाली तपाईँको आइडी होइन खत्तम भइसकेपछि नेपाली ब्रो बुरुक बुरुक उफ्रिँदै आएको अरे नि त अहिले होइन, त्यही भन्नुभयो हो कि होइन नेपाली ब्रो?
यस्तो हो, अब पत्रकार पनि दुश्मन छ भने यहाँ थाहा हुन्छ। अब कहाँ अब घाम पानी बिहान न त्यो अब तपाईँलाई थाहा होला।
तपाईँहरू त दुइटै डक्टर पनि हो क्या र?
तपाईँको हार्ट चेक गर्न पर्ला जस्तो लागिरहेछ।
होइन, नेपाली ब्रोले हाल्नु भएको थियो, उहाँले त झन् सेम के अरे डक्टरको ड्रेस लगाएको फोटो पनि हाल्नु भएको थियो,
सुटिङ गरे नि होइन, मैले नि सुटिङ गरेँ, उहाँले नि सुटिङ गरे, मान्छेहरूले बुझ्दो रहेछ।
सकमरी सकमरीमा हामी मोडल पनि हो नि त
सुटिङ पो गर्नु भएको थियो।
सुटिङ हो त हाम्रो, त्यही सुटिङको भिडियो लगेर काटेर हालिदिएर छ। ठिकै छ, बधाई छ।
उहाँहरूलाई।
हाम्रा दुश्मनहरू हेरेको हेरे मकैबारी दर्याम दर्याम भने जस्तै प्रकाश भुजेललाई जति सिद्धाउन खोजे पनि हजारचोटि लड्छ, लाखौँचोटि उठ्छ। यो कुरा चाहिँ लेखेर राख्नु होला गिरिज बुकमा।
नेपाली ब्रो चाहिँ कस्तो लाग्छ अहिले?
अहिले एउटा कुरा याद गर्नुहोस्, अहिले 72 मिलियन लाइक गरेको चाहिँ तपाईँको चाहिँ टिकटक कुनै व्यक्तिको गएको भए यतिखेर कोमामा पुगिसक्थ्यो त्यो।
त्यो
बिहोस भएर अनुहार देखाउन नहुने भयो। यहाँ हेर्नुहोस् प्रकाश भुजेल, हिजो अर्को बेलुकै बनाइदिएको, अहिले त 2000ले फेरि सुरुवात हानिसकेको छ।
फ्रेस हानिसक्यो।
बेलुकासम्म 10,000 हुन्छ, पर्सि हेर्नुहोस् 1 लाख हुन्छ, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, यस्तो त कति हो कति हो अनगिन्ती।
त्यो त यस्तो
ब्यान्ड चाहिँ कसरी भयो?
हजुर, अब ब्यान्डमा यस्तो भयो, अब दुश्मन लाग्यो,
ब्यान्ड चाहिँ कसरी भयो?
त्यतिखेर बुरुक बुरुक उफ्रिँदै हुन्थ्यो नि तपाईँ त।
अब दुश्मन लाग्यो। अब एक दुईजना पत्रकारहरू पनि हाम्रो दुःखमा हाँस्ने छन् होइन, मसला बनाउने
कुरा हामीसँग खोज्ने उता लगेर लाउने
होइन, हाँस्ने भनेको उहाँ छेउमा हुनुहुन्छ एकजना हाम्रो सर हुनुहुन्छ, कपाल काटेर आउनु भएको छ चिटिक्क परेर है आज
होइन।
तर होइन, आइडी उड्यो नि, फेसबुक आइडी आयो फेरि।
फेसबुक आइडी आयो, thank you so much, wow.
तपाईँले भनिरहेको होइन बिहान।
हो,
हो। ल बधाई छ बधाई छ
उहाँहरूले चाहिँ।
मेरो फेसबुक आइडी चाहिँ अब आउने क्रम जारी छ।
नेपाली ब्रो। तपाईँले प्रायः अस्ति नै पनि मेरो अन्तर्वार्तामा प्रकाश गुरु खालि प्यार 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 बोल्छ भन्ने भन्नुभएको थियो होइन,
हो त त्यस्तो।
अब यस्तो हो, उहाँ चाहिँ अब कोमामा जानुभन्दा नि बोलेर नै देशको लागि चाहिँ चिनाएको मान्छेले बोल्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
आज दुईजना सँगै हुनुहुन्छ।
के के हो यो?
तपाईँ चाहिँ फेरि मेरो विषयमा जे पाए त्यही भन्दै नहिँड्नु नि फेरि।
छैन हो छैन, के भन्नु, आफ्नो मान्छेलाई दुःख पर्दा
म तपाईँलाई प्रमाण दिन सक्छु है, मसँग भिडियो प्रुफ छ,
अब उहाँको कुरा पत्याउनु अनि फेरि अहिले पानी बाह्र बाह्र हुन्छ। अस्ति बल्ल बल्ल मिलेको छ, के छ तपाईँको जे नै भन्दैन पत्रकारले
मसँग भिडियो प्रुफ छ नि।
यता राख्दा यता पो आउँछ।
तँलाई थाहा छैन। अहिले यहाँ कुरा खोल्छ लाठा तपाईँलाई मलाई बिहारलाई एउटा फ्यान्डा खुवाइदिनुपर्छ, सक्यो, त्यतिमै गयो।
ए तपाईँ भनेपछि फेन्टाको भरमा हामीलाई किन्न खोजेको?
तपाईँको अनुहार गएर ऐनामा हेर्नुहोस् त एकचोटि।
हामी त
तपाईँहरूलाई त चिसो पानी पनि दिने, चिसो पानी दिने अनुहार पनि छैन तपाईँहरूको त।
तपाईँ त किर्ना हो नि होइन, उहाँको छेउमा जहिले नि जम्म अगाएर
आज पानी परिरहेको छ, सिस्नो पानी लाउनु पर्ला छ। अब यस्तो पत्रकार सरलाई हाम्रो अलरेडी सम्मान छ होइन, तपाईँहरूले गर्दा नै हामी भएको, नत्र कसले चिन्थ्यो र?
सिस्नो पानी लाउने भन्ने
नेपाली एउटा कुनै देशमा गएर काम गर्थ्यो, हाम्रो जेठा साहब गाउँमा त घाँस काट्नुहुन्थ्यो, ए होइन
नाटक कुरा नगर्नुहोस् है।
के गर्नुहुन्थ्यो अरे?
मलाई चाहिँ किन जोडिरहेको
एकचोटि रि गरेर प्ले गर्नु त फेरि त्यो
घाँस काट्नुहुन्थ्यो कि के समथिङ, जस होइन जस हाम्रो
तपाईँ अलि?
होइन होइन, तपाईँले त्यसरी आदरणीय हाम्रो प्रकाश गुरुलाई त्यसरी तपाईँले पेलेर बोल्न मिल्छ?
होइन त्यो तपाईँ यार फेरि कहाँ के गर्नुहुन्छ खै पेला अरे होइन, हामी चाहिँ इन्टरनेटले गर्दा नै चिनिएको हो, नत्र हामी कुनै एउटा दुलोमा हुन्थ्यो भन्ने आँट्यो हो, कुनामा के के हो।
तपाईँले के भन्ने, प्रकाश गुरुले कहिले घाँस काट्नुभयो र घाँस काट्ने कुरा गर्नु, खालि घाँस काट्ने कुरा गर्नु।
किन नि हाम्रो सामाजिक सञ्जाल छैन र?
अब टिकटक र यो मोबाइल आएर कहाँ हुनु र त्यो चाहिँ आएर भए हुन्थ्यो।
होइन, टिकटक र मोबाइलले अब तपाईँको अहिले यहाँ हालौँ त सर र यहाँ लाखौँ लाखौँले चाहिँ हेर्छन्।
तर पत्रकार सरहरूले होइन अब धेरै हाँसेको छन्, हाँस्नु पर्दैन। मेरो चाहिँ 8.4 84 लाइक भएको मिलियन भएको छ, म आज दिन नै सक्छु जेठानलाई। न होइन मोबाइल दिने होइन, यसलाई म उता फरवर्ड गरिदिन्छु तपाईँले।
ल दिनुहोस् न त, अहिले दिनुहोस् त, मुखले मात्रै बोलेर त नहोला।
अब उहाँको आज लगभग दिनभरिमा मिलियन गऱ्यो भने त
होइन नेपाली ब्रो फफाटी नहुनुहोस् न, तपाईँ क्यामेराको अगाडि यत्रो मिडियाले खिचिरहेको छ, ल दिनुहोस् न त, प्यार प्यार बोलेर मात्रै हुन्छ।
होइन यार, यो मेरो आइडीमा लगभग तपाईँको 60% भन्दा बढी उहाँको भिडियो छ भनेपछि उहाँलाई दिनलाई मलाई ठुलो कुरै भएन, मेरो भिडियो छैन, उहाँको मात्रै चल्ने हो। तपाईँलाई कस्तो लाग्यो? तपाईँको भिडियोले गर्दा चल्यो हो यो?
मलाई चाहिँदैन, नमस्कार, म तपाईँको दुःख दिनु।
तपाईँले अघि घाँस काट्ने के को अर्थमा भन्नुभयो गुरुलाई?
हामी चाहिँ गरिबको छोराहरू होइन, एउटा अब हुने खानेको छोराहरू होइन, हामी चाहिँ गरिबको उसमा कोखमा बास लिएको, तर जनताले र भगवान्ले र साथ दिएर यो स्थानमा आएको।
तपाईँ के घाँस काट्ने हो गुरु?
अब तपाईँ यो कोरोना पत्ता नै भएको।
अघि भन्नुभएको छ उहाँले तपाईँले घाँस काट्नुहुन्थ्यो भन्नुभयो, त्यसरी नभन्नुहोस् न।
अब यसो आज हामी आश्रममा छौँ होइन, यो
आश्रमको कुरा गरौँ,
हो आश्रमको कुरा गरौँ ल।
आश्रममा कुरा गरौँ, यो तपाईँले यो कुरा गरेर नमोड्नुहोस्। यहाँ आश्रममा वृद्ध हेर्नु आमा बुवाहरू, हाम्रो पनि बुवा आमाहरू हुनुहुन्छ, उहाँले
किन आउनुभएको तपाईँ यहाँ भन्नु त?
अब यहाँ सरकारले हेरिन्छ, व्यक्तिले गर्नुभएको छ, अब उहाँलाई चाहिँ हामी चाहिँ अब एउटा सम्मान गर्न आएको किन आयो भन्ने हो त।
तर तपाईँ त जहाँ जानुभयो त्यही केही न केही फेरि एउटा काम बिगार्नुहुन्छ भन्ने बजारमा आरोप छ नि।
हुन्छ त, अब यस्तो हुन्छ, काम बिहारी त्यस्तो छैन, स्वार्थले काम गरिँदैन, निस्वार्थ भावना छ, पानीको पानी दुधको दुध हो। अब केही अराजकहरूले अपराधीहरूले त्यो मसला बनाउँछन्, त्यसमा हामी ह्याप्पी हो
हिजो आज मिडियाबाट अलिकति कम हुनुभयो, हराउनु भयो कि के हो?
होइन। जेठान साहबले के भन्नु भने अब तपाईँ अब उहाँले चाहिँ अब यो बकवास बढी मलाई भयो, भोलि वीरमसान कि ल के भने नि त पनि त्योचोटि त्यो भनेपछि मलाई डर लाग्यो, भगवान्देखि मलाई डर लाग्छ।
उहाँ सुध्रिन पर्छ मैले भने हो।
ए भनेपछि आफ्नै
उहाँको ग्रहदशा फाल्दैछु म केही दिन पछाडि। अब
त्यो आउँदैछ त्यसमा। अब तपाईँ
उहाँको ठुलो कालचक्र खड्को छ उहाँलाई, बोले मुखमा अहिले शनि बसिया छ उहाँको।
भएको के हो खास उहाँलाई चाहिँ? राँची पुऱ्याउनु पर्ने बेला भयो कि?
अहिले त्यस
अहिले राम्रो भने पनि उहाँलाई चाहिँ गाली गाली मात्र गर्ने मान्छे निक्ले क्या।
हो,
अब मैले उहाँलाई पनि मेरो पनि गर दुइटा काट्ने।
अब सुन्नु न, अमेरिकासँग गेम खेलेको मैले हो, त्यो अर्को कसैले खेलेको अमेरिका मैले खेले हो, तर मान्छेले बुझ्दैन।
अमेरिकन।
म त अचम्म लाग्छ, सराप किन सराप छ, के त्यो भाइरल हुन हो कि? त्यही भएर म के भन्न चाहन्छु भने एकचोटि हाम्रो गरदशा हनमन वीरमसान होइन, अब हँसे मौनी दन्ती मौनी के खेलेछ त त्यहाँ के के हो मिलेन क्या त्यो सबै
एकचोटि अध्यक्ष बनाउने भनेर त्यतिखेर पनि लफडा गर्नुभएको थियो उहाँले।
त्यो त होइन, त्यो हो, त्यो भइसक्यो, अध्यक्ष भयो।
ल ल
तर मेरो चाहिँ अब त्यो मलाई त्यो झागिरी सम्बन्धीको थाहा नभएर जेठानले सदस्य चाहिँ हानिदिनु भएको छ, सदस्य
सदस्य हुनुहुन्छ। ल हुन्छ, हाम्रो काम सकौँ त पहिला है।
ल यहाँको सकौँ ल।
हरि भाइ
ल आउनु आमा आउनु।
उता यहाँ आउनु, उता आउनु, उतै पछाडि होइन आउनु, केही हुँदैन।
ल लड्नु पर्दैन,
यहाँ
हजुरको फ्यान रे। ल
नमस्ते नमस्ते।
पछाडि बस्नु त उहाँ।
मेरो अर्को मोबाइल भयो यहाँ रहेछ त, मेरो मोबाइल त लाभरिसै बनाइदिएछ दुई।
दुई चारवटा भएपछि त्यस्तै हुन्छ।
ल सुरु भयो भयो। आमा उयो लिएर बस्नु न।
ल दुई शब्द स्वागत।
ल पछाडि
यो माइक चाहिँ के हुन्छ? त्यसलाई चाहिँ अगाडि अगाडि
यता सार
ए पढ्ने
तल पारेछ।
हजुर।
एकदम दुःख पाएर
छोराले चाहिँ एकदम डराउने धम्काउने।
अनि उहाँलाई मान्छे हुल देखे पनि डराउने क्या, ठुलो स्वर कोही चिच्यायो कि उहाँलाई एन्जाइटी हुने क्या।
मान्छेको हुल देखेपछि मुटुको भाइब्रेसन बढेर आउँछ आमा, डर लाग्ने, आत्तिने, कहाँ जाउँ के गरौँ बिर्सिने हुन्छ हो। एन्जाइटीको दबाई खुवाइराख्नु भएको छ, निन्द्रा ट्याममा लाग्छ, आउँदैन।
छ निन्द्रा यहाँ मलाई निन्द्रा त लाग्छ।
छेक न आमा, भक्तपुर छिमी खोला।
दुई पोखरी
कति वर्ष हुनुभयो?
65 ख 65 जस्तो लाग्छ।
69।
कुरा 69 69।
69।
केही भन्नु छ आमा गुरुसँग? केही मनको कुरा भन्नु छ?
छु ढा मासुवाला माइदा गुरु बसे ढावा आत्मा छु दस ढा दिछ गुरु सिधा छु चित्त बुझे मजो छु मने ढामासो खाँदा ढा दिछ।
भन्नु भन्नु, केही मनमा छ त्यस्तो छ भने, केही भइदियो होला जस्तो लाग्छ भने
भन्नु त
भाषा जो छु छु ढामासो।
यसो डराइराख्नु भएको
उहाँलाई मान्छे हुल देख्यो भने कोही ठुलो स्वरले चिच्यायो भने अलि एन्जाइटी हुन्छ कि उहाँलाई, किनभने अब छोराबाट एकदम छोराले पिट्ने कमरै डिस्लोकेट हुने गरी पिटाएको थियो अरे क्या उहाँलाई, छोरा आफ्नै छोराले।
छोराले। म छु नि तपाईँको छोरा आमा,
अनि उहाँको छोरीले चाहिँ टाइम टाइममा लगेर हस्पिटल लाने, कहिलेकाहीँ चाहिँ चाडपर्वमा चाहिँ छोरीले लगेर चाडपर्वमा लानुहुन्छ।
म छु, म पनि छोरा हो नि,
नरुनु आमा, नरुनु भयो,
ग्याम वा छु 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 दस
तपाईँ नरुनु नरुनु,
नरुनु।
धादिछ
नरुनु।
हामी कुरा गर्छौँ छोरासँग, कहाँ हुन्छ र हजुर?
दुई पोखरी त्यस्तो छोरालाई त समाज राखेर
कस्तो उहाँ पनि
ए यस्तो गर्दो रहेछ कि फेरि छोरा चाहिँ के गर्ने पहिला बुढी चाहिँलाई पिट्ने, बुढी चाहिँ भाइ पछि अनि आमाजालाई पिट्ने कि
छोरा आउँदैन,
किन त्यस्तो अपराधी रहेछ होइन?
यो एकदमै अपराधी के रक्सी चाँडै।
यस्तोलाई त कानुनको कटघरामा लानुपर्छ नि होइन? यस्तो त तपाईँहरू सस्ता
भाग्नुपर्ने छोराको मुखदेखि के भाग्नुपर्ने उहाँ।
अनि यस्ता छोराहरू त केलाई जन्मिनु त, सम्पत्तिको लागि हो कि क्या हो?
मैले पनि बाहिरबाट
अब भित्रै कुरा त हामीलाई पनि खासै थाहा छैन, उहाँले भन्नुभएको र उहाँको छोरीले चाहिँ जस्तै कुनै पनि चाडपर्व हुँदा चाहिँ उहाँको छोरीले लगेर चाडपर्व मनाएर ल्याउनुहुन्छ क्या हामीलाई, किनभने हामीलाई यहाँबाट बाहिर जान चाहिँ पर्मिसन दिनुपर्छ। अनि उहाँको छोरी चाहिँ टाइम टाइममा आउनुहुन्छ। छोरा मनपर्छ जाने भने नजाने भन्छ, मनै मरिसक्यो भन्छ क्या।
नरुनु आमा नरुनु।
ग्या म जिपुन दया दानी दकन थाना टेन्सन काम
ग्यामौ भन्नु त नरुनु, ग्यामौ
त्यहाँ भने नतर्सिनु, नडराउनु।
नडराउनु के
ग्या म
ग्यामुवा भन्नु त कानमा एकछिन तपाईँले त्यो नेपाली राम्रो बुझ्नुहुन्छ।
आउँछ त मलाई न्याउर भाषा, मेरो मम्मी न्याउर हो, मेरो मम्मी नगरकोटी हो नि,
मान्छे ए ए त्यही भएर
नगरकोटी हो मेरो मम्मी पनि। भक्तपुरमा हो हाम्रो पनि सानी आमाहरू छ।
कहाँ
मेरो सानो मम्मीहरूले बुझ्दैन हामीले भनेको कुराहरू, उहाँहरू त झन् प्योर न्याउर रहेछ, त्यहाँको कुरै नबुझ्ने, हाम्रो कुरै नबुझ्ने।
भाषा फरक छ।
अब सानो बुवा जिन्दो हुन्जेलसम्म त हामी जान्थ्यौँ, हामी यसरी बोल्थ्यौँ, तर सानो बुवाले नबुझ्ने। ए साइकल लिएर आयो, पुरै त्यो के के बेचेर हिँड्नुहुन्थ्यो है। अहिले यहाँ दुवाकोट कृष्ण मन्दिर हाम्रो त्यहाँ चाहिँ सानी आमाहरू चाहिँ त्यहीँको पहिल्यैदेखिको उहाँहरूको जग्गा जमिनहरू त्यही छ। मेरो हजुरबुवाहरू पनि, मामावालाको हजुरबुवाहरू पनि न्याउर हो, मामाहरू पनि न्याउर हो। हाम्रो लगभग त्यहाँ न्याउर बस्ती लगभग 60-70 घर छ मेरो मावली, सबै न्याउर हो, नगरकोटी हो।
माथि भने होला नानु उहाँलाई भित्र एकछिन
आमा लु नआतिनु है, एकचोटि रेस्ट गरौँ त, बिचरा रुनुभयो है, के सम्झेर मनमा के सम्झेर
अनि उहाँलाई मान्छे धेरै भयो भने कोही चिच्यायो भने उहाँलाई एकदम डर।
हो। जिन्दगी हरेक समस्या हुन्छ मान्छेलाई, समस्याको समाधान गर्नुपर्छ।